जस्तो friends from Europe come, America come. अब अमेरिका त अहिले एकदम पोलिटिकल छ, होइन?
त्यहाँ अर्कै एङ्सियसनेस छ मान्छेलाई।
तर युरोपियन कन्ट्रिजमा बसेका मान्छेहरू, साथीहरू के भन्छ भने politics is never a issue in our day to day life. कतिलाई त थाहा पनि हुँदैन पोलिटिक्सको मेजर पोजिसनमा को हुन्छ, किन त्यो सिस्टम यस्तो वेल प्लेस्ड छ, त्यो सिस्टमले एङ्जाइटी प्रोभोकै गर्दैन। र जेनरली पात्र ए आओस्, पात्र बी आओस्, सिस्टम ए आओस्, सिस्टम बी आओस्, सर्टेन थिङ्स उनीहरूको लाइफमा चेन्ज हुनेवाला छैन।
हरेक 5 वर्षमा चाहिँ साथीहरू नयाँ हुन्छ अरे कि, हरेक 5 वर्ष अरे कि, कतै न कतै पढाएको थिएँ मैले, जहाँ चाहिँ जो साथीहरू आफ्नो जिन्दगीमा त्यो हुनु हुँदैन नि होइन, त्यो साथीहरू चाहिँ 5 वर्षमा फिल्टर आउट हुन्छ अरे। 5 वर्षमा नयाँ साथीहरू पनि कतै न कतैबाट बन्छ अरे कि। अब यसको पछाडिको साइकोलोजी के छ मलाई थाहा छैन, but do you have to shed away friends from time to time?
त्यो इभेन्चुअली त्यो नेचुरल प्रोसेस हो क्या। र फेरि यसमा एड गर्ने हो भने there would be those five friends जो थियो र फेड अवे हुन्छ, तर त्यो फेरि आउँछ। Those friends are always there. स्कुलको साथीहरू, जस्तो हाम्रो अर्ली डेजको साथीहरू, हाम्रो ब्रेन मच्योर हुनु अगाडिको साथीहरू, they're always there. जस्तो 15 वर्षपछि अमेरिकामा गएर कोही साथी भेट्यो, स्कुलको मिल्ने साथी, nothing has changed. कुनै साथी त्यस्तो हुन्छ, होइन? यो बिचमा आएको साथीहरू चाहिँ अनेस्टली फ्रेन्ड्स पनि हो, तर यो ट्रान्ज्याक्सन्स पनि हो। ट्रान्ज्याक्सन्सलाई जहिले पनि नेगेटिभ हिसाबमा नलियो, it's give and take, something they give, something you give, give and take. अनि true friends, they don't filter out because it's not about transactions.
True friends are always going to stay true friends, regardless of you have money, you don't have money, you have power, you don't have power. It really doesn't matter.
मुखैमा भनिदिन सक्छ नि त।
प्याचा भनिदिन्छ। स्कुलको साथीहरू, मैले I think I said this long ago होइन, स्कुलको साथीहरूसँग चाहिँ त्यो अनफिल्टर्ड भएको कारण चाहिँ एभ्रिथिङ is
र के?
र रियल, सिधै त हो कि। अनि त्यसपछि स्कुलको साथीहरूसँग चाहिँ होइन, जति उमेर भए पनि।
सिधै त।
No, that feels really good. Alright, so यही भन्दा भन्दा है त, आजको दिनमा हट टपिकबाट सुरु गर्छु है त डाक्टर साहब। हट टपिक, हटेस्ट टपिक है, म जता गए पनि होइन, यो I'll be very honest, very blunt होइन। जिम बिहान है, बिहान उठेपछि जिम जाने होइन, पहिलो जिम, त्यसपछि जिमबाट अफिस, अफिसपछि यहाँ लन्च सन्च, साथीभाइहरू, मिटिङ सिटिङ सबै थोक हुन्छ। अनि त्यसपछि घर फर्किने बेलामा कतै न कतै त्यो हुन्छ नि, साथीभाइसँग कफी खाइन्छ नि, त्यहाँ पनि हटेस्ट टपिक आजको दिनमा यो 42, ए 42 भनेर चाहिँ के अरे 82मा पनि यसैको कन्भर्सेसन हुन्छ होला होइन, अलिकति भए पनि। मोनार्की कि डेमोक्रेसी होइन, राजतन्त्र कि गणतन्त्र भनेर होइन, यो जुन राजावादी हो कि गणतन्त्रवादी हो भनेर यो जुन चलिरहेछ नि अहिले होइन, यसले मान्छेहरूलाई एङ्सियस बनाएको छ कि छैन यस्तो कन्भर्सेसनले, कि पोलिटिकल चेन्ज अथवा पोलिटिकल त्यो अनसर्टन्टीले चाहिँ एङ्सियस बनाएको छ कि छैन जस्तो लाग्छ आफूलाई?
हाम्रोमा पनि त्यही कुरा हुन्छ। People have opinions, talk of the town हो भनौँ न अहिले होइन, everybody has their own opinions. फेरि सडनली यो एन्ड वर्षको एन्ड एन्डतिर तात्यो, इभेन्ट भयो, some sad events also happened होइन। सो यसमा दुइटा कुरा छ कि मान्छेहरू चाहिँ they are really frustrated with the system. एउटा केअस छ कि मान्छेको लाइफमा, डे टु डे लाइफमा, nothing political, nothing pro and against, तर people are in a state where they want some form of change. अब they are not sure कुन change is good for them. अनि जस्तो they have fond memories of the past, कसै कोही some sector of people have worst memories of the past, कोही people have flourished over the last 2 decades, they don't want to remember that past जब हामीले एउटा सिस्टम थियो। कुनै sector of people are still fixated to that past जहाँ चाहिँ they were in top roles अनि होइन, they were in the center, उनीहरूले एउटा वेज हेरेर। तर अनेस्टली हेर्ने हो भने It is never about one person or one system. मान्छेको लाइफमा एउटा अनौठो आनन्द, पिस, मैले गर्ने काम, ट्राफिक व्यवस्थित होस्, होइन, इन्कम सोर्स सिक्योर होस्, ट्याक्सेसनको सिस्टमहरू, आफूले लाइफमा गर्ने बेसिक सिस्टम्सहरूको पाथवेहरू क्लियर होस्, हर्डल नहोस्, के अरे यो हाम्रो उसमा हुने करप्सन नहोस्, होइन? People honestly deep inside they at peace, होइन? तर अब त्यो सफरिङ, त्यो फ्रस्ट्रेसन, त्यो केअस किन बनेन त नि? किन चेन्ज भइरहेको छैन त नि? हामी, you and I are same age almost, हामीले हेर्दाखेरिको ट्रान्जेक्सनमा काठमाडौँ कति चेन्ज भएको छ या नेपाल कति चेन्ज भएको छ, होइन? काठमाडौँ जति चेन्ज भएको छ, ग्रामीण नेपाल त्योभन्दा बढी केही चेन्ज भएको छ। So people there know the perks of a new system. Government आफ्नो ठाउँमा आइपुगेको छ, they have their voice, होइन? अब आफूले चिने मान्छेहरू पावरमा छ। तर त्यो पावरमा पुग्दा त्यो सुरुमा जुन इन्थुजियाजम, सिंहदरबार चाहिँ मेरो घरमा आयो भन्ने किसिमको स्लोगन्सहरू थियो, पिपल रियली एक्सटेटिक अनि अलिकति euphoric and happy about that. For some time it worked. तर फेरि सेम ओल्ड, जुन जोगी आए पनि कान चिर्या हुन्छ नि, त्यो चिजले गर्दाखेरि चाहिँ एउटा पेसिमिजम, होइन, डिस्पेयर, डिस्ट्रेस भएर त्यो केअस चाहिँ पड्क्या हो। सो त्यही भएर त्यो टेबलमा कुरा गर्दाखेरि डिप इनसाइड कसैले पनि थाहा छैन कुन राइट हो, कुन रङ हो, but it's the talk of the town, it's the talk of the town. मान्छेलाई अन्योल छ, तर रेस्क्यु चाहिँ चाहिएको छ।
केही न केही हिसाबले, होइन?
पिपल वान्ट कि यो ननसेन्सहरू सोच्नु नपरोस् क्या। जस्तो friends from Europe come, America come, अब अमेरिका त अहिले एकदम पोलिटिकल छ, होइन?
त्यहाँ अर्कै एङ्सियसनेस छ मान्छेलाई।
तर युरोपियन कन्ट्रिजमा बसेका मान्छेहरू, साथीहरू के भन्छ भने politics is never a issue in our day to day life. कतिलाई त थाहा पनि हुँदैन पोलिटिक्सको मेजर पोजिसनमा को हुन्छ, किन त्यो सिस्टम यस्तो वेल प्लेस्ड छ, त्यो सिस्टमले एङ्जाइटी प्रोभोकै गर्दैन। र जेनरली पात्र ए आओस्, पात्र बी आओस्, सिस्टम ए आओस्, सिस्टम बी आओस्, सर्टेन थिङ्स उनीहरूको लाइफमा चेन्ज हुनेवाला छैन, किनकि they are at the center of their government, होइन? तर हाम्रोमा के हुन्छ, अब यो मान्छे, एउटा मान्छे आएपछि एउटा सेक्टरलाई फेभर हुने, एउटा मान्छे आएपछि एउटा सेक्टरलाई फेभर हुने, अनि मान्छेहरूलाई एकदम ट्याग गर्ने, यो चाहिँ यो वादी, यो चाहिँ त्यो वादी, यो चाहिँ यो वादी, होइन? सो त्यो डिभाइडले गर्दाखेरि people are just expressing their opinions, but nobody has a convincing voice to say that, okay, यो नै चाहियो या त्यो नै चाहियो। त्यो चेन्ज चाहिँ चाहिएको छ।
How long did you spend in Europe? कति लामो समय?
मेरो पिएचडीको बेलामा I went and came and go, so 6 months जस्तो।
On and off? अन एन्ड अफ, होइन? त्यही त, त्यो अहिले फेरि कस्तो interesting conversation. America, the pinnacle of democracy, होइन, is going through its own के अरे ट्रान्जिसन, होइन? यो ट्रान्जिसनमा पनि अब कतिजना मान्छेहरू, lot of my friends are अलिकति एङ्सियस, यतिकै एङ्सियस कि उनीहरूको सबै थोक छ, होइन, पेपर वर्क सबै सर्टेड भए पनि स्लाइट अनसर्टेन्टी कि स्लाइटली त्यो अनसर्टेन्टी चाहिँ अलिकति त्यो कुरा गर्दाखेरि थाहा हुन्छ कि उता पनि।
अमेरिका चाहिँ अपवाद हो, मैले अघि नै भनेँ नि, people in America maybe are anxious because they are in headlines every day, tariffs, policy change and, होइन, देश निकाला गर्ने, त्यो रेसियल कन्सर्न्सहरू सबै चिज चाहिँ अलिकति पेपरमा देखिया छ, होइन? त्यही भएर उनीहरूलाई अलिकति छ, तर जो सिस्टममा भिजिसकेको छ, they're not really worried.
Really doesn't matter, होइन? Do you think, okay, on record है त, politicians also need some help from time to time?
Of course. मेरो त there are a lot of politician clients है।
ए हो र?
I can't name them.
Of course you can't.
Of course, उहाँहरू कहिलेकाहीँ कोही कोही खुलेर they come to your clinic, they really come. अनि कहिलेकाहीँ हामी प्रिफरेन्स पनि दिन्छौँ, because जनताले चुने मान्छे हो। So whenever they come, I make sure that धेरै लामो लाइन बस्न नपरोस् and all. Some people really don't want to come in public hospitals or your clinic. They come to your cabins and offices. के कस्तो छ नि, कसैलाई आफ्नो करियर एन्ड भइरहेछ भन्ने चिन्ता छ, होइन? कसैलाई आफूले यत्रो सङ्घर्ष गर्दा नि पोजिसन नपाएको भन्ने चिन्ता छ। कसैलाई केही चिन्ता छैन, बट उनीहरूले यति इन्फर्मेसन लिनुपर्छ कि कहिलेकाहीँ पोलिटिसियनको पनि हिसाब सोचौँ न, their life is really difficult नि, होइन? हामीले देख्दाखेरि त वान पिक्चर देख्छौँ, मिडियाले जे देखाउँछ त्यही देख्छौँ, तर they are human beings, होइन? आफ्नो फ्यामिली टाइम हुँदैन, बिचरा दौडा दौडै हुन्छ, न्युज जे बोले पनि न्युज हुन्छ, होइन?
गाली खान्छ।
यो खुलेर बोल्दाखेरि पनि ला यो के होला, कसो होला, यसको बारेमा के रियाक्सन होला भने जस्तो हुन्छ। कसैलाई कसैसँग ट्याग गरिदिन्छ, कसैलाई भ्याम्प बनाइदिन्छ, कसैलाई हिरो बनाइदिन्छ, होइन? So all sectors, Politicians, they do have problems. They seek help. Some of them seek help. Some of them चाहिँ हेल्प सिक गरे हुन्थ्यो जस्तो लाग्छ। सायद मसँग नगरे पनि कोहीसँग चाहिँ गर्छ होला।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.